चाडपर्व नजिकिएसँगै गोङ्गबु बस पार्कमा यात्रुहरूको भिड लाग्ने गर्दछ। यो वर्ष पनि आज असोज 1 गते भएसँगै यहाँ यात्रुहरूको भिड लागिरहेको छ। दसैँ तिहार पर्व नजिकिएसँगै काठमाडौँबाट काठमाडौँ उपत्यका छोडेर बाहिर जिल्लामा जाने यात्रुहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। पछिल्लो समय हेऱ्यो भने आजको दिनसम्म 50,000 भन्दा धेरैले काठमाडौँ उपत्यका छोडिसकेको अवस्था रहेको छ। काठमाडौँ उपत्यकाबाट बाहिर जिल्लामा गइरहँदाखेरि विभिन्न सवारी चापहरू पनि निकै बढ्ने गरेको हामी देख्न सक्छौँ। आज हामीले तपाईँलाई गोङ्गबु बस पार्क क्षेत्रको अवस्थाको विषयमा जानकारी गराउन खोजिरहेका छौँ। विगतका वर्षहरूमा यात्रुहरूले टिकट नपाएको गुनासो आउँदथ्यो भने अग्रिम टिकट बुकिङ समेत खुला गर्ने अवस्था रहेको थियो। तर यो वर्ष भने भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण विद्यालयहरू बन्द भएको र केही कर्म संस्थाहरू, केही अफिसहरू बन्द भएका कारण काठमाडौँ उपत्यका छोडेर अन्य जिल्लामा जाने यात्रुहरूको सङ्ख्या पहिलेबाटै सुरु भइसकेको छ भने जसका कारण यो वर्ष दसैँ तिहार नजिकै गर्दा यात्रुहरूको चाप कम हुने अपेक्षा गरिएको छ। यो वर्ष भने अग्रिम टिकट खुला नहुने भएको छ। यात्रुहरूले अगाडि टिकट काट्नुपर्ने अवस्था रहेको छैन। उहाँहरू अग्रिम टिकटका लागि बस पार्कमा धाउनुपर्ने अवस्था नरहेको यातायात व्यवसायी महासङ्घले जनाएको छ। नेपाल यातायात व्यवसायी महासङ्घका अनुसार यस वर्ष सवारी चाप कम हुँदै जाने भएकाले अग्रिम टिकट बुकिङ गर्नुपर्ने अवस्था नआएको हो। आज हामीले गोङ्गबु बस पार्कमा भेटिनुभएका केही नागरिकहरूसँग कुराकानी गरेका छौँ। कतिपय यात्रुहरू अग्रिम टिकट बुकिङका लागि आउनुभएको छ भने कतिपय टिकट काट्नका लागि र टिकटका विषयमा बुझ्न यस गोङ्गबु बस पार्कमा आएको हामीले पाएका छौँ।
मेरो नाम कल्पना आचार्य।
अहिले गोङ्गबु बस पार्कको टिकट काउन्टर परिसरमा हुनुहुन्छ, हजुर के को सिलसिलामा आउनुभएको थियो?
म चाहिँ यो टिकट अग्रिम टिकट खुलिराख कि भन्ने हिसाबले आएको, तर टिकट चाहिँ के भएको रहेछ भन्दा अब 5 गते भन्दा पछाडि मात्रै दिने भन्ने कुरा भइरहेको रहेछ। अहिलेसम्म चाहिँ अग्रिम टिकट चाहिँ खुलाएको छैन, लिन आएको तर पाइएन। अब पोहोर साल अब आउँदाखेरि अग्रिम बुकिङ भइसकेको हुने, त्यसपछि त्यो अलि छिटै आउनु त अलि अगाडि आएपछि सजिलो होस् भन्ने हिसाब नै हो।
नमस्ते, तपाईँको नाम?
मेरो नाम रमेश थापा, अछाम ढकारी गाउँपालिका, अछाम जिल्ला।
अनि बस पार्कमा भेटिनु भएको छ गोङ्गबु, के गर्न आउनुभएको थियो?
म भोलिको लागि टिकट काट्न आएको थिएँ।
पाउनुभयो?
टिकट सहजै मिल्यो, पहिलाको जस्तो छैन, अहिले एकदम सहज गराउनु भएको छ। अहिले चाहिँ समथिङ म यहाँको 5 मिनटमै टिकट काटेर अहिले समथिङ अब यहाँबाट निस्कन।
भीमबहादुर खत्री।
ठेगाना?
ठेगाना कैलाली लम्की, वार्ड नम्बर 8। म नेपालगञ्जसम्मको नाइट चालक हो।
अहिले सुर्खेत के अरे नेपालगञ्ज काठमाडौँ गाडी चलाउनुहुन्छ होइन?
हजुर।
त्यहाँको बाटोको बिचबिचमा बाटोको अवस्था चाडपर्व नजिकै छ, बाटोको अवस्था के छ?
बाटोको अवस्था त सर नाजुक छ। कस्तो भने अब अहिले दसैँसम्म पनि कमसेकम ग्राभल गरेर अलिकति हिँड्ने लायक बनाइदिए पनि हुन्थ्यो र त्यसम्म पनि छैन।
मुख्यतया कहाँ कहाँ त्यस्तो बाटोहरूमा समस्या छ?
यो बुटोलदेखि नारायणघाटको बिचमा विशेष त दाउन्नेको उकालो ओह्रालोमा तपाईँको अब 11-12 घन्टा लाग्ने ठाउँमा 22 घन्टा 25 घन्टा कुर्नुपर्ने अवस्था छ अहिलेको। र अहिले हामीलाई पनि अब यात्रु लगायत हामी चालकहरूलाई पनि दुःख भोग्नु परिरहेछ।
अब झन् चाडपर्व नजिकै छ, दसैँ तिहार आउँदैछ, यसले झन् धेरै चापहरू बढ्छ होला, बाटोको समस्या त्यस्तो छ होइन? अब यो सरकारलाई तपाईँहरूको यातायात सवारी चालकहरूको तर्फबाट सडकको विषयमा के भन्नुहुन्छ?
सडकको विषयमा अब अहिले अब नयाँ आउने सरकारले तुरुन्तै सडकहरूलाई विशेष गरेर ध्यान दिनुपर्ने भन्ने अब हामीहरूको आशा हो। त्यो गरिदिए भए तपाईँको यो दसैँ तिहारको लागि केही सहज हुन्थ्यो कि भन्ने आशा।
कृष्ण विक। म अहिले बर्दिया जान लागेको घरमा।
घरमा जाँदै हुनुहुन्छ। अनि चाडपर्व नजिकै छ, अनि टिकटहरू पाउनुभयो, टिकट काट्नुभयो, के छ?
अब त आफ्नो बर्दियाको चाहिँ पाएन, प्याक भइसकेको रहेछ। यता अलि यता नेपालगञ्जसम्मको पाइयो। पहिला 4-5 साल पहिला त सस्तै थियो होइन, 1400-1500 1600, अहिले त अब नेपालगञ्जसम्मको 2200 लग्यो।
मङ्गलबार यातायात व्यवस्था विभागमा बसेको सम्बद्ध सबै पक्षको बैठकले दसैँका लागि भनेर अग्रिम टिकट खुला गर्न आवश्यक नभएको निष्कर्ष निकालिसकेको छ। जेन्जीको आन्दोलनपछि विश्वविद्यालय कलेजहरू बिदा हुने र उनीहरूको घर जाने क्रम सुरु भइसकेकाले यस वर्ष दसैँलाई लक्षित गरेर अग्रिम टिकट बुकिङको व्यवस्था नगर्ने निर्णय भएको यातायात व्यवसाय राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर सुवारको भनाइ छ।
अब टिकट पाइँदैन भनेर त्यो भिड गरेर चाहिँ जानुपर्ने अवस्था छैन। तपाईँको जाने कहिले हो त्यसको 2-4 दिन अगाडि गएर टिकट लिएर चाहिँ अगाडि बढ्ने काम गरौँ। अहिले बाटोको अवस्थाले गर्दा पनि आज नै दाउन्नेमा हिजो रातिदेखि दाउन्नेमा गाडीहरू अड्केको छन्, गाडीहरू आउने क्रममा छ। अहिले सडक विभाग, हाम्रो चाहिँ प्रहरी निकायदेखि लिएर बसेर हामीले चाहिँ अब सडकलाई जति सक्यो यसलाई चाहिँ स्मुथ बनाएर जाने।
चाडपर्वमा यात्रुहरूलाई सहज ढङ्गले गन्तव्यमा पुर्याउने गरी सम्बद्ध सबै पक्षसँग छलफल भइसकेको यातायात व्यवस्था विभागले जनाएको छ। यात्रुहरूलाई सहज रूपमा गन्तव्यमा पुर्याउने कुरामा कुनै कमी हुन नदिने विभागले दावी गरेको छ।
हामीले यातायात चाडबाड केन्द्रित यातायात व्यवस्थापनकै लागि चाहिँ हामीले यातायात व्यवसायी महासङ्घ, नेपाल प्रहरी, सडक विभाग, यातायात मजदुर महासङ्घका साथीहरू सम्पूर्णलाई राखेर बसेर अब हामी कसरी यातायात सञ्चालन गर्ने, कसरी चाहिँ काठमाडौँ उपत्यका छोडेर बाहिर जाने, बाहिरबाट काठमाडौँ आउने यात्रुहरूलाई चाहिँ सहज रूपमा व्यवस्थापन गर्ने, कसरी सेवा दिने, सडक सुशासन कायम गर्ने भन्ने विषयमा हामीले छलफल गरेका हौँ। त्यसमा हामीले विभिन्न कुराहरू छलफल गरेका छौँ।
दशैंमा यात्रुलाई गन्तव्यमा पुर्याउनका लागि प्रहरीले आवश्यक सुरक्षाको व्यवस्था मिलाइसकेको प्रहरीको भनाइ छ। दशैंमा बसमा यात्रा गर्ने यात्रुहरूलाई ठग्ने, तानातान गर्ने, अनावश्यक दुःख दिने, सिट क्षमताभन्दा बढी यात्रु बोक्नेहरूमाथि कारवाही हुने प्रहरीको चेतावनी छ। नेपाल प्रहरीले यात्रुहरूको सुरक्षाका लागि सहायता कक्षमा पनि प्रहरी परिचालन गर्ने जनाएको छ।
यही बेला हो मौका, यही बेला म ठग्छु भन्ने हो भनेपछि त्यसलाई चाहिँ हामीले सपोर्ट गर्न सक्ने अवस्था चाहिँ हुँदैन। तपाईँले सेवा गर्नुभएको छ, तपाईँले हामीलाई पनि लानु भएको छ, अरूलाई पनि लानु भएको छ, यो कुरा हामीले विचार गरेका छौँ। र अर्को यहाँहरूसँग सँगसँगै हुन्छौँ हामी, फेरि हाम्रो त्यो नागरिक सहायता कक्ष तपाईँ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, सधैँ हामीले त्यही गरेर गरेकै छौँ। यसपालि पनि हामीले त्यसको लागि भनिसक्यौँ।
गोङ्गबु बस पार्कमा पछिल्लो समय यात्रुहरूको भिडभाड निकै बढिरहेको छ। काठमाडौँबाट अन्य जिल्लामा जाने यात्रुहरूको संख्या बढेको हामी देख्न सक्छौँ। खास गरी काठमाडौँबाट अन्य जिल्लामा जाने यात्रुहरू टिकट काट्न अथवा टिकटका निमित्त बुझ्न र अहिलेको अवस्था जानकारी लिनका लागि, टिकट लिनका लागि काठमाडौँ बस पार्कमा आएको हामीले उहाँहरूलाई भेटाएका छौँ। सरकारले अग्रिम टिकट बुकिङ नगर्ने भनिसकेपछि यात्रुहरू टिकट नलिएर फर्किएको अवस्था पनि काठमाडौँ गोङ्गबु बस पार्कमा देख्न सकिन्छ। खास गरी चाडपर्वको समयमा यात्रुहरू लुटिने, ठगिने लगायत विविध क्रियाकलाप हुने पनि पुराना घटनाहरू रहेका छन्। यसबाट बच्नका लागि यात्रु स्वयं सजग हुन आवश्यक छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा हृदय शाक्यका साथ युवराज पङ्गाली, काठमाडौँ।